सडकको मात्र होइन, सबैको चाहिन्छ। सडकको मात्र के बडो भूत, सडकको यहाँ के थियो बढ्यो, के भयो, चेन्ज थियो, धुलो धुवाले के भयो त?
हिजोभन्दा चेन्ज भएको छ।
क्षतिपूर्ति दिनु भने क्षतिपूर्ति पाउनु पर्यो। अदालतले किन क्षतिपूर्ति भन्यो? क्षतिपूर्ति दिएन भने चाहिँ भत्काइदिनु पर्यो। पैसा त लिइसकेको छ नि, पैसा लिएको ठाउँमा त घर भत्काएको छ, बाटो बनाउनु दिएको छैन। मेरै घर अगाडिको कुरा यो।
त्यहाँभन्दा कस्तो होस्, लाज शर्म नहुने, लाज छैन। देशको जनता के भएर बसिरहेछ, देशको स्थिति के छ?
महँगो गाडीको कालो सिसाले धुलो छेके पनि खाल्डा त थाहा पाउनुहुन्छ होला नि। यहाँको जनताले गरेको प्रश्न नेताहरूसँग यही नै हो।
उहाँहरू बल जबाते मात्रै गरेर हुन्छ।
यति बेला हामी चाबहिल जोरपाटी साँखु सडक खण्डमा छौँ। यो विस्तारको क्रममा रहेको सडकको हाल बेहाल छ। सडकमा भएको धुलो र हिलोले यहाँका जनता यति आक्रान्त छन् कि सास फेर्न पनि मुस्किल भएको उनीहरूको भनाइ छ।
बाटोको समस्या अहिले 3 वर्ष भयो, धुवा र धुलो हिलो, बर्खामा हिलो, हिउँदमा धुलो, बर्खाभरि हिलो, हिउँदभरि धुलो, त्यही खाएर बसिरहेका छौँ। अब के हुने बाटो?
म यो वर्ष मात्रै 10 फेरि बिरामी भइसक्यो, धुलो र धुवाले गर्दाखेरि 10 फेरि बिरामी भइसक्यो।
यहाँ स्थानीयहरूले विरोध गर्दै आउनुभएको छ पटक पटक यो सडक निर्माणमा ढिलाइ भएको विषयमा र यो चार खण्डमा विस्तार भइरहेको सडकमा काम जति गर्दा पनि नसकिएपछि यहाँ आज मन्त्री बसन्त नेम्वाङ अनुगमनका लागि आउनुभएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत यो टोलीमा हुनुहुन्छ र उहाँहरूसँग यहाँका स्थानीयहरूले धेरै गुनासाहरू राख्नु भएको छ।
आफैले आएर भत्काएर उद्धार गरेर 30 लाख रुपियाँ नगरपालिका 30 लाख।
तिमीसित होइन, हो नेता ठिक छ। मेरो अनुरोध के भने जनतालाई चाहिने के अमन चाहिने, शान्ति सुरक्षा भाव बेसा के छ, के पायौँ त हामीले? तपाईँले एउटा मात्र देखाइदिनुहोस् त।
यहाँ चाहिँ के भनेदेखि यो चाहिँ नि तपाईँहरूको चाहिँ नि अलिकति छ नि 6 वर्ष भयो बाबा, हामीले चाहिँ जनताले सहेको।
के अरे उनीहरूले चाहिँ नि अब चाँडै हुन्छ भने स्वर यो किर्ते, यो जाली, यो फटा किन भने यहाँ बाटो बनाउनु लागेको थियो। बाटो बनाउनु लाग्दाखेरि ढल पनि थुन्ने, निकास पनि थुनिदिएर बनाउन नदिएर ढल निकासै थुनिदिएर एक साइडमा चाहिँ नि वाल लगाएको, अर्को साइडमा चाहिँ नि वालै नलाइकन त्यहाँ वाल लगाइस् भने तँलाई सर्र गरिदिन्छु भनेर भन्ने यही हो। अब फेरि यहाँ आएर फुर्ती गर्ने।
जति गुनासो गर्दा पनि नेताले कहिले नसुनेपछि रिस त उठ्ने नै भयो।
तपाईँ त उहाँ त चाहिँ जनप्रतिनिधि, तपाईँ प्रदेश सभाको हो, उहाँलाई चिन्दिनँ हामी त्यति चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ होइन?
जनप्रतिनिधि होइन तपाईँहरू, जनताको पैसा अनुसार काम गर्न सक्नु पर्यो नि।
डिजी हो अनि मन्त्री पनि आउनुभएको होला नि। ल मन्त्रीज्यू पनि आउनुभएको छ। मैले भन्नु होइन, म भन्छु एउटा कुरा,
वडा सदस्य हो है पहिलाको, मसँगैको वडा सदस्य हो।
मैले के भन्छु खै मेयर साहब।
यो सडक निर्माण समयमा नहुँदा यो धुवाँ धुलोको कारणले गर्दा आफूहरू बिरामी हुनु परेको मात्रै होइन, यहाँ बाँच्नै कठिन भएको भनेर उहाँहरूले नेताहरूको ध्यानाकर्षण गराउनु भएको छ, मन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ।
कुसुमला जस्ता बस्छन्, अब के भन्ने हो?
पटक पटक ग्राभेल बिछ्याइएको यो सडकमा कहिले पिच हुने हो जनतालाई त थाहा छैन, सँगै आएका मन्त्री, नेता र कर्मचारीलाई पनि यो विषय थाहा छैन, किनभने यहाँ मुआब्जाको विवाद अझै बाँकी छ, सँगसँगै ठेक्केदारको ढिलाइ पनि उत्तिकै छ।
त्यहाँ मन्दिर हामी छैन, मन्दिर हामी बस्दिनँ।
हजुरलाई म के भन्छु भने नि, आज आएर हिजो आएर मैले मिसिन हुल्दाखेरि यहाँ मेयर साहबलाई वडा कार्यालय कति दिन बसेँ म? मिसिन ल्याएर हुलिसकेँ मैले, ऊ तलसम्म मिसिन लगाएर तपाईँहरू अहिले चाहिँ काम गर भन्ने।
यसमा आउनु भएको छैन फेरि तपाईँ यसको चाहिँ कुरा गर्नु भएको छैन है।
काम किन ढिला भयो भनेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सोद्धा उल्टै ठेकेदारबाटै खप्की खानु पर्यो नेता नेपालले।
हामी त्यो पक्रिन पर्न, हामी त्यो गर्छौँ, तर तपाईँले अब के गर्नु पर्यो भने सक्दिनँ होइन, सक्ने गरी जानु पर्यो।
नगरपालिकामा म 15 दिन ढुकेर बसेँ त्यहाँ गरिदिन्छु भनेर। गरेको कुरा आज गर भनेर मलाई टाइमको सबै कुरा क्लियर हुनु पर्यो, त्यसपछि गर्छु, नभए म गर्दिनँ।
सुन्नु न, तपाईँले सुन्नु न, तपाईँ निर्माण गर्न आउनुभएको होइन त, प्लानिङ गरौँला नि त, जग्गाको कुरा हाम्रो जिम्मा हुनु पर्यो।
प्लानिङ गरौँ अहिले गरेर। सबै गरेर म टाइमको सबैको मलाई फिक्स हुनु पर्यो, त्यसपछि काम गर्छु, नभए अरू म एकदम जिम्मेवारी गर्छु।
तपाईँ निर्माण तपाईँले जिम्मा लिनु।
सडकको दुरावस्था देखेपछि अनुगमनमा गएकाहरू नै अलमलमा परे। यो अवस्थामा अब चाबहिल जोरपाटी सडक कहिले बन्छ भन्ने प्रश्नको उत्तर राम जाने।